84 वर्ष, ओहो, 84 वर्षीय जसमाया राई आमा, उहाँ पनि अहिले यो कार्यक्रमको लागि आइपुग्नु भएको छ। माननीय हर्क साम्पाङज्यूको ममतामयी आमा।
किनभने हामी जति खुसी त को पो होला र। हामीले पहिले हिलोमा डुबेर कम्मरसम्म हिलो झार लहरा तानेर गङ्गटा सर्प।
तपाईँ पनि यहाँ दुःख गरेको एक वर्ष पुरा भयो।
एक वर्ष दुःख गरेको होइन, सुरु गरेको।
ओके,
केक काटिन्छ, आमा दुईजनाहरूलाई सम्मान छ, अनि दाजुहरूलाई, दिदीहरूलाई, अग्रजहरूलाई।
हजुर। यो चाहिँ तपाईँहरूकै लागि, ज्येष्ठ होइन बुवा आमाहरूको लागि हो नि त।
हो, एकदम एकदम ज्येष्ठ नागरिकको एउटा उपलक्ष्यमा एकदम तर्जुमा भइरहेको कुरा।
दर्शक महानुभावहरू नमस्कार। आज म अहिले यो ज्येष्ठ नागरिक पार्क निर्माण क्षेत्रमा आइपुगेको छु र आज चाहिँ भदौ 3 गते ज्येष्ठ नागरिक मनोरञ्जन पार्क को आज वार्षिकोत्सव आयोजना भइरहेको छ। गएको वर्ष आजकै दिनबाट चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माणको कार्य चाहिँ सुरु भएको थियो र आज पुरा एक वर्ष पुरा भएको छ र एक वर्ष पुरा भएको अवसरमा आज यहाँनिर केही एउटा औपचारिक कार्यक्रम आयोजना गरेर मनाउन लागि छ। यसै विषयमा रिपोर्टिङ गर्नको लागि म आइपुगेको छु। यहाँ दिदीबहिनीहरू, विशेष गरी चाहिँ दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले निर्माण गरिराख्नु भएको, उहाँहरूकै नेतृत्वमा भएको हुनाले उहाँहरूको उपस्थिति निकै ठुलो सङ्ख्यामा हामीले देखिरहेका छौँ दर्शक महानुभावहरू। र अबको आज चाहिँ उहाँहरूको नयाँ टी सर्ट पनि हामीले देखिरहेका छौँ। टी सर्ट पनि लगाइराख्नु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको, र यो टी सर्टमा सबैजना सजिएर आउनुभएको छ दर्शक महानुभावहरू। जस्तै आज चाहिँ वार्षिकोत्सव कार्यक्रम
हजुर एकदम, म त हतार पो छु हौ।
हतार हुनुहुन्छ है, आज के के गरिन्छ भन्नु त?
हजुर एकदम हतार। आज हाम्रो प्रोग्राम त सञ्चालक गर्नुपर्ने हाम्रो सचिवज्यूले, तर उहाँ चाहिँ अलि बिरामी हुनुभएको कारणले अनि कार्यक्रम चलाउने भनेर अध्यक्षज्यूले कार्यक्रमलाई एकदम फोर्स गर्नुभएको छ।
हजुर।
अनि त्यतातिर छु कि, अनि त्यही भएर म
ए आज के जस्तो के के गरिन्छ भन्नु खोजेको नि, के के हुन्छ आज?
आज चाहिँ हाम्रो यो सम्मान छ, अनि हाम्रो केक काटिन्छ,
हजुर, केक काटिन्छ? ए ओके,
आमा दुईजनाहरूलाई सम्मान छ, अनि दाजुहरूलाई, दिदीहरूलाई, अग्रजहरूलाई सम्मान छ, सम्मान।
हजुर, सम्मान, ओके हुन्छ। तपाईँ व्यस्त हुनुहुँदो रहेछ र उहाँहरू एकदम व्यस्त हुनुहुन्छ आजको कार्यक्रमको निर्माण। हाम्रो यहाँ बाजेहरू चाहिँ एकदमै कराइराख्नु भएको छ, के भयो होइन?
हजुर, खराब होइन।
होइन, कराउन त के कराउन, हामी अब के कराउन के बाँकी छ र? अब हामी उमेर ढल्किएका मान्छे कराउन बाँकी नराखिकन कराउने हो।
हजुर, ल आज त एकदम, आज
अब होइन, अब के अब कति पो बाँचिन्छ र अब, होइन र?
एकदमै आज त खुसीको दिन है।
एकदम आज त खुसीको दिन आज एकदम अवधारण गरिएको छ। सबै ऊर्जा, सबैको चाहिँ एउटा चासोको विषय, सबैले एउटा जानकारी लिएर सबैले खुसियालीको साथमा सबै आइरहेको अवस्था छ अहिले।
जे होस्, यहाँ दुःख गरेको, श्रमदान सुरु गरेको एक वर्ष पुरा भएछ।
एक वर्ष पुरा भयो, एक वर्ष पुरा आज श्रमदान, आज 3 गते भदौ एक वर्ष ट्याक ट्याक्कै पुरा भएको अवस्था छ आज।
हजुर, पुरा भयो एकदमै। अनि यता हाम्रो काजीमान बा,
एकदम
हजुर,
ल तपाईँ पनि यहाँ दुःख गरेको एक वर्ष पुरा भयो।
एक वर्ष दुःख गरेको होइन, सुरु गरेको,
अलिक साह्रो भन्नु न।
स्थापना गरेको, त्यो दिन उद्घाटन गरेको। मलाई हाम्रो माननीयज्यूले काजीमान आउनु भनेर आए, अनि मैले सुरु गरेँ।
शिलान्यास। हजुर,
उहाँले चाहिँ एउटा नरिवल फुटाएर त्यो ढुङ्गै पल्टाइदिएछ, अहिले छैन।
हो। त्यतिखेर यो ठाउँमा कस्तो झाडी थियो होइन त बा?
गयो गाडी थियो नै हो,
के भन्नु हो, यो
होइन, बनमारा घारी, सर्पले टोक्ला कि भन्ने डरहरू थियो होइन,
मनमारा गाडी ए टोक लागि एकदम। अहिले यही खै कलकत्ता जस्तो भयो।
कलकत्ता जस्तो।
गर्दा हुँदो रहेछ नि, गर्दा हुँदो रहेछ त।
गर्दा हुँदो रहेछ होइन।
कि आखिरी यो त्यत्तिकै रहिराखेको भए त हुँदैन थियो, तर सबै लागेर सबै जागेर हर्क साम्पाङले चाहिँ अब यो योजना तर्जुमा गरेको कारणले गर्दा आज यो अवस्थामा त हामी आइपुग्दा रहेछौँ त। अब हामीलाई चित्त बुझ्ने खालको ठाउँ बन्नु रहेछ त।
फेरि यो चाहिँ तपाईँहरूकै लागि, ज्येष्ठ होइन बुवा आमाहरूको लागि हो नि त।
हो, एकदम एकदम ज्येष्ठ नागरिकको एउटा उपलक्ष्यमा एकदम तर्जुमा भइरहेको कुरा हामी पनि एक विश्वस्त छौँ, हामी पनि खुसियाली छौँ र हरेक कुरामा हरेक क्षेत्रमा अबको परिणाम भनेको नयाँ नौलो तरिकाले आएको परिकल्पना छ। यसलाई सबैले हातेमालो गरेर अगाडि बढाइदिनुपर्छ भन्ने मेरो आग्रह हो। मैले किनभने बुझेको कुरा, मैले चाहिँ अठोट गरेको कुरामा सबैले जानकारी गरेर सबैले हातेमालो गरेर अब हामीले देशलाई माथि उठाउनुपर्छ।
बनाउनु पर्यो। हस्, धन्यवाद धन्यवाद धन्यवाद। ल, उहाँहरूको एकदमै जोस जाँगर यस्तो छ दर्शक महानुभावहरू। यता दिदीबहिनीहरू आज एकदमै खुसी देखिनु भएको छ। लु नमस्कार दिदीहरू, एकदमै खुसी हुनुहुन्छ आज
नमस्कार। हजुर।
होइन? यहाँ श्रमदान सुरु गरेको एक वर्ष भएछ,
हजुर, आज एक वर्ष भयो।
निकै राम्रो पनि बन्यो।
हजुर, बन्दैछ, राम्रै बन्दैछ।
हजुर, एकदमै। के पनि अब आज के भन्न चाहनुहुन्छ त आजको यो खुसीको दिनमा?
बोल्नै आउँदैन भाइ मलाई।
दाजु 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 के आयो?
आयो आयो भेस्ट आयो, जन्मदिनको भेस्ट।
ए टी सर्ट यो देखाइदिनुहोस् न यो दाताहरू पनि। ल, हाम्रो मिस्टर भक्त राई एन्ड मिसेस लीला राई, ल मेरो छ्यामा र सानो बाबा हुनुहुन्छ है त उहाँहरू चाहिँ।
ल धन्यवाद उहाँलाई धेरै धेरै।
हजुर।
हस्,
ल, अनि राजेश दाई, तपाईँ त सुरुदेखि नै हुनुहुन्छ यहाँ होइन? कति खुसी हुनुहुन्छ?
करिब करिब धेरै खुसी, धेरै धेरै। भेस्ट त हिजै आएको, म व्यस्तताको कारणले नभ्याएको।
हजुर
आज पनि बिहान छिटै आउनु भन्दै थिएँ, तर के गर्नु है, माथि चिन्ने डाँडा गएर अहिले आएको।
हजुर। ए माथि पनि, ए उता पनि श्रमदान भ्याइयो अरे।
माथि भ्याइवरी टोइलेट बनाउने, टोइलेट चाहिँ पहिला बनाउनु पर्थ्यो, हाम्रो नेपालीको बुद्धि यस्तै छ है।
ओहो, ए ओके, ल उहाँहरू त माथि। हजुर, पछि भयो भने ढिलो भयो भने दुरुस्त भन्छ नि, देर आए दुरुस्त आए भने जस्तै। ल दिदीहरू, सेवारो सेवा, नमस्कार।
सेवा सेवा नमस्कार।
नमस्कार।
ल आज त अब वार्षिकोत्सव
यहाँ यता हाम्रो नानाकोमा लगाइदिनु।
हजुर, हाम्रो वार्षिक
यता रिता बोल न अलिअलि।
होइन, कतिको खुसी हुनुहुन्छ अनि?
हामी त एकदम खुसी छौँ।
हजुर,
खुसी छौँ तर अलिकति दुखी पनि छु म चाहिँ।
हामी ब्यास
के कारणले दुखी?
हात एफेक्ट
छ
ए ल के भयो?
पार्नु भयो र नि यो त्यो
अलिकति दार्चुला जाने मान्छे के भएन, मेरो चाहिँ यहीँ धरानमै भएको थियो।
ए ल, हाम्रो पद्मा दिदीको हात के कहिले यस्तो भयो?
अस्ति आज 15-16 दिन भयो
ए ल, अलि अलिकति
ठिकै छ। अब
श्रमदान गर्नु पाएको
आराम गर्दै हुनुहुन्छ।
लडी त हाल्यो, हुनु नहुनु भइगयो होइन।
छुइनँ दिदी, यो श्रमदान गर्नु पाएको छुइनँ, यो लडेरै हो,
के भएर नाना? ए कहाँ?
पाखामा हो, साधारण हो, चिप्लो रहेछ कि, चिप्लो खुट्टा टेक्ने बित्तिकै त गडम गुडुम गइहालिएछ।
ए ल, ओहो, हजुर। ए पाखा भन्नाले कहाँ चाहिँ?
उतापट्टि वेलफेयरको छेउमा नजिकै।
ए वेलफेयरतिर, ओहो। अनि अब हजुर,
अनि श्रमदान गर्नु पाएको छुइनँ, कहिले निको भएर गर्नुपर्ने। अब
ल अब यहाँ सुरु गरेको त एक वर्ष पुरा भएछ आज,
हजुर, ठ्याक्कै 79 साल, ए 82 साल, 82 साल भादो 3 गते, ए कति गते भयो आज?
एक वर्ष एक दिन सुरु भयो आज। 82 साल 3 गते स्टार्ट भयो।
3 गते स्टार्ट भएको त आज 3 हो।
भदौ 3 गते। हजुर,
आज ठ्याक्कै एक वर्ष भएछ। 83 3मा चाहिँ एक वर्ष भयो। एक वर्ष पुगेको उपलक्ष्यमा चाहिँ अब फेरि जन्मोत्सव मनाउनुको लागि हामी ज्येष्ठ यो काम गर्नेहरू पनि,
मनाइदिनु।
श्रमदाता।
ज्येष्ठ श्रमदाताहरू पनि हामी यहाँ आज तयारी छौँ मनाउनुको लागि।
तयारी। कतिको खुसी हुनुहुन्छ अनि?
हामी त एकदमै खुसी भयौँ, किनभने हामी जति खुसी त को पो होला र।
हजुर,
हामीले पहिले हिलोमा डुबेर कम्मरसम्म हिलो झार लहरा तानेर गङ्गटा सर्प भेगुत्ता कमिला हिलो माटो कति कति होइन, पान बनमारा मात्रै नभएर त्यो हिलो फोहोर सिसाै सिसा बदलै बदल कति के थियो त्यो होइन, त्यहाँनिर सबै सफा गरेर यतिको चाहिँ बनाएर अहिले देख्दाखेरि चाहिँ हामी अति नै, हामी त यस्तो हुन्छ होला जस्तो त लागेको थिएन होइन।
हो, त्यही त, बनमारा घारी थियो, फोहोरहरू। हजुर,
र मेन चाहिँ अब हामी चाहिँ यहाँ मेन्टेन गर्ने हो र मेन दाताहरूको पनि ठुलो योगदान भएको हुनाले यतिसम्म आइसकेको छ र एकदम खुसीको साथ हामी आज यहाँ आएका छौँ।
पक्कै पनि होइन, एकदमै ठ्याक्कै एक वर्ष भएको अवस्था छ र एक वर्षको अवस्थामा निकै नै परिवर्तन आएको छ यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा। दर्शक महानुभावहरू, पहिले विगतमा यहाँनिर चाहिँ यो घोर झाडीहरू थियो, फोहोर मैला थियो होइन, सर्प बिच्छू के के कमी होइन, किरा फटेङ्ग्राहरू, त्यो के हिलो दलदल केहीको पनि पर्वाह नगरिकन उहाँहरूले चाहिँ निर्माणमा होमिनु भएको थियो र आज अन्तत यतिको राम्रो बन्न सफल भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। दर्शक महानुभावहरू, यता हाम्रो यहाँ दिदी हुनुहुन्छ। लु नमस्कार। अहिले स्वतन्त्र के अरे श्रम संस्कृति दिदीबहिनी समूहको अध्यक्ष कृष्णकुमारी राई। अब यहाँ त महिला दिदीबहिनीहरूकै नेतृत्वमा बनिरहेछ होइन दिदी?
हजुर, हाम्रै नेतृत्वमा बनिरहेको छ दिदीबहिनी समूहको।
हजुर
खुसीको कुरा हाम्रो अगुवाईमा बन्दैछ।
हजुर, हो,
अनि यहाँ हाम्रो निर्माण समितिका हाम्रै दिदीबहिनीहरू हुनुहुन्छ, विष्णु दिदी, रिता दिदी अनि चन्द्रकला बहिनी लगायतका दिदीबहिनीहरू हुनुहुन्छ यहाँ।
हजुर हजुर,
उहाँहरूले एकदमै खटिरहनु भएको छ एकदमै। अब हामी श्रमदाताहरू त यसो तोकिएको दिनमा आएर श्रमदान गर्छौँ, जान्छौँ, तर उहाँहरूले चाहिँ प्रत्येक दिन जस्तो यहाँ समय दिइरहनु भएछ। पुरा एक वर्ष भइसक्यो, यो चान्चुने कुरा होइन, चान्चुने कुरा होइन।
हो, त्यही त,
यहाँको अब निर्माण कार्यको अब व्यवस्थापन गर्दाखेरि अब चाहिने निर्माण सामग्रीहरूदेखि लिएर खाजा पानीको व्यवस्थापन, यहाँ आउने डोनर, भिजिटर सबैसँग डिल गर्नुपर्ने, आर्थिक व्यवस्थापन गर्नुपर्ने, यो धेरै ठुलो ठुलो काम छ।
पक्कै पनि
तर उहाँहरूले उफ्ता गर्नुभएको छैन, गरिरहनु भएको छ।
हो, पक्कै पनि
यसको लागि चाहिँ उहाँहरूलाई एकदमै ह्युज रेस्पेक्ट दिन चाहन्छु म चाहिँ।
पक्कै। यता हाम्रो मान्यज्यूको आमा आउनुभएछ। ल दर्शक महानुभावहरू, माननीय हर्क साम्पाङज्यूको ममतामयी आमा, जन्म दिने आमा पनि आइपुग्नु भएको छ टेम्पोमा। ज्येष्ठ आमा, ज्येष्ठ नागरिक,
उहाँ चाहिँ
ल उहाँ माननीय हर्क साम्पाङज्यूको आमा हुनुहुन्छ।
आमा पनि यहाँ आइसकेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् साथीहरू, ज्येष्ठ नागरिक मनोरञ्जन उहाँ आइसकेको
आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको वार्षिक उत्सव कार्यक्रम आयोजना हुँदैछ र यही कार्यक्रमको लागि चाहिँ उहाँ आमा आउनु भएको छ। हर्क साम्पाङ माननीय उहाँको आमा हुनुहुन्छ, एकदम वृद्ध अवस्थामै हुनुहुन्छ र पनि आजको कार्यक्रमको लागि उहाँ उपस्थित हुनुभएको छ। दर्शक महानुभावहरू,
यसरी चाहिँ यो पार्कमा उहाँको आगमन भइसकेको छ।
आमा त कति वर्ष पुग्नुभयो? 84 वर्ष।
84 वर्ष, ओहो ल 84 वर्ष
ओहो, 84 वर्षीय जसमाया राई आमा, उहाँ पनि अहिले कार्यक्रमको लागि आइपुग्नु भएको छ।
माननीय
माननीय हर्क साम्पाङज्यूको ममतामयी आमा।
सरको 84।
आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्य सुरु भएको ठ्याक्कै वर्ष दिन पुगेको छ र वार्षिकोत्सव कार्यक्रम आज आयोजना हुँदैछ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण स्थलमा। यो चाहिँ दिदीबहिनीहरूको समूहले, दिदीबहिनीहरूको नेतृत्वमा निर्माण भइरहेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र अबको केही क्षणमा यहाँनिर कार्यक्रम सुरुवात हुनेछ। दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको वार्षिकोत्सव कार्यक्रम। दर्शक महानुभावहरू, यो ठाउँ पहिले एकदमै हिलो दलदल थियो, फोहोर झाडीहरू थियो होइन। यहाँनिर चाहिँ र झाडीहरू थिए होइन, हिलो झाडी फोहोर त्यस्तो ठाउँलाई चाहिँ यति राम्रो सुन्दर बनाएको चाहिँ सम्पूर्ण यो दाताहरूको सहयोगमा र माननीय हर्क साम्पाङज्यूको विशेष योजना परिकल्पनामा बनेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। नमस्ते, सेवारो। र अहिले अझै पनि यो निर्माण कार्य जारी नै छ। यता बेन्चहरू सबै आफ्ना स्वर्गवासी आफन्तजनको स्मृतिमा यसरी निर्माण भएको, स्पोन्सर गरेर विभिन्न दाताहरूले। यो फागो चोम्माङ हिङ, यतापट्टि फागो वनेम हिम, अत्यन्तै सुन्दर लिम्बू संस्कृति, लिम्बू मौलिक घरको एउटा यो उदाहरण नमुनाको रूपमा चाहिँ यसरी बनाइएको छ। यता यो पोखरीहरू पनि छन्। यता अझै पनि संरचनाहरू धमाधम निर्माण भइरहेको छ। यो चाहिँ सप्त पोखरी भनिएको छ। यो बिचमा सुरुमा यहाँनिर सानो कुलो थियो, त्यो कुलोलाई अहिले यो पोखरीको रूप दिएर 7वटा स्टेप बनाइएको छ र यहाँनिर चाहिँ माछाहरू पनि राखिएको छ। यसरी अत्यन्तै सुन्दर पोखरी, सप्त पोखरी नामाकरण गरिएको छ।